हाम्रो धनगढीको अवस्था अहिलेसम्म पिच पनि बनाएको छैन। हामी बेहाल छौँ। हेलो गाइज, आज चाहिँ हामी कहाँ जान लाग्छौँ?
हामी इन्डिया बनगावा जाँदैछौँ सपिङ गर्न, तिजको लागि।
हाम्रो तिजको लागि स्पेसली जाँदैछौँ गाइज है। हामी यो के भन्छन्, हाम्रो धनगढीको नजिकै बोर्डरमा एउटा सस्तो बजार छ इन्डिया भन्ने, त्यहाँ चाहिँ हामी चाहिँ तिजको लागि स्पेसली सपिङ गर्नु लागि गइरहेको छौँ। त्यहाँको बजार कस्तो तपाईँहरूलाई चाहिँ पछि देखाउने छु। यसमा हेर्दै गर्नु, लङ भिडियो हेर्नु होला, अनि देख्नुहुन्छ बजार कस्तो छ के छ। तपाईँलाई सस्तो सस्तो साडी चाहिन्छ भने आउनु होला है। ल टाटामा देखाइरहेको छु अहिले चाहिँ म बाई। यो चाहिँ हाम्रो धनगढी मेन हाइवेको अवस्था हो है। अहिलेसम्म पनि पिच बनेको छैन, लगभग बिस्तारै बन्दैछ भनौँ। यो चाहिँ हाम्रो सेती हस्पिटल। हेलो गाइज, हामी चाहिँ अहिले हाम्रो धनगढीको के भन्छन् बस पार्कनिर पुग्यौँ। यो चाहिँ बस पार्क हो। अनि यो हामी हौँ, अनि हामी जाँदैछौँ बनगावा गाइज। अनि अब चाहिँ हामी सपिङ गरेको पनि देखाउँदैछौँ। यस्तो होइन कि बनगाउँमा सस्तो सामान मात्रै मिल्छ भन्ने हुँदैन, महँगो पनि मिल्छ। अब हेरी हेरी अब यसो घटाउन सकेपछि घटाउन सकियो, बढाउन सकेपछि बढाउन। यो चाहिँ धनगढीको बजार हो है। अब कति छ। यो चाहिँ हामी अटोमा छौँ, हामी अटोको सवारी लिँदैछौँ आज चाहिँ। कहिलेको अटोको सवारी लिनुपर्छ। मान्छेहरू काम गर्दैछन् गाइज, हामी अटोमा बसेर जाँदैछौँ। Wow, what a beautiful. हेर्नुहोस् गाइज, यो धनगढीको मेन हाइवे रोड हो, बनिरहेछ भनौँ है, पुरै बनिरहेछ। धनगढी सहर धनगढीको ठिक्क चौरा चोकनिरै। अनि यहाँबाट चाहिँ अनि अब राइटतिर लाग्नुभयो भने चाहिँ अतेरातिर जान्छ, हामी लेफ्टतिर जाने हो गाइज।
ए, उल्टो बोलिराख्नु भएको राइट उता हो, यो लेफ्ट हो।
लेफ्टतिर जानुस् है, राइट हामी लेफ्ट जाने त हो नि, राइट अतेरा जाने होइन।
ए, त्यो पनि ल।
अनि त्यसपछि हामी लेफ्टतिर मोड्यौँ। अब यो चाहिँ बोर्डर आउँछ गाइज है, बोर्डर आउँछ। बोर्डर आएपछि हामीहरू चाहिँ यसो त्यसपछि त्यहाँबाट पनि फेरि हामीले गाडी चेन्ज गर्नुपर्छ। बाइकहरू आएको हुन्छ नि इन्डियनहरू होइन, तिनीहरूले चाहिँ अब हुन्छ नि त्यो लिएर बाइकमा बोकेर लग्छन् है। अहिले चाहिँ म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ हामी जाँदैछौँ गाइज है। यहाँ चाहिँ एकदमै राम्रो भइसकेछ हाम्रो, अब मेन हाइवे मात्रै बन्न बाँकी छ। हेर्नुहोस् सर धनगढी रातिको भ्यू चाहिँ अझ राम्रो छ है गाइज। यहाँको चाहिँ लाइट साइट बल्छ, एकदम राम्रो छ। हेर्नुहोस् कस्तो राम्रो बनाएर राख्नु भएको छ हाम्रो यो गोपीबाले। वा हेर्नुहोस् रुखहरू हरियाली, अहिले यति सानो छ त कति राम्रो छ, अझ ठुलो भएपछि कति फुल्छ। आहा हामी छौँ यहाँ। चौराबाट मोडिहाल्यौँ गाइज है। अब चाहिँ हामी जाँदैछौँ, अब लाग्नु भएको छ है। ठिक्क यहाँ चाहिँ अब भनौँ भने ठ्याक्कै अब यो अब हामी चाहिँ इन्डिया बोर्डर छिर्न लागि भनौँ है। यहाँ चाहिँ यो इन्डिया बोर्डर हो, यो चाहिँ सबै आफ्नो धुनमा छन् गाइस। यहाँ यो ठिक्क नेपाल र इन्डियाको बोर्डरको बिचको पुल हो यो। यसलाई के पुल भन्छन् त्यो चाहिँ मलाई थाहा भएन। मोहना पुल होइन, मोहना पुल गाइस, यो मोहना पुल हो। हेर्नुहोस् खतरा नदी छ यो। यो पारी इन्डिया नभनौँ, अझ अलिक टाढै छ, तर पनि इन्डिया बोर्डर चाहिँ लागिहाल्छ। यो वारी चाहिँ हाम्रो नेपाल भनौँ। गाइस अब यो हामीलाई चाहिँ अटोले यता अगाडिसम्म छोडिदिन्छ, अनि त्यहाँबाट चाहिँ एकछिन पुरै हिँड्नुपर्छ। अनि हिँडिसकेपछि चाहिँ हामीहरू फेरि त्यहाँबाट चाहिँ हामीहरू जान्छौँ केसमा भनेपछि हामीहरू जान्छौँ अटोमा, फेरि हामी बाइकमा जान्छौँ गाइज है। गाइज अब चाहिँ हिँडेर जानुपर्छ है। यहाँबाट चाहिँ लगभग अब आफ्नो प्राइभेट गाडी ल्याएको भए चाहिँ जानिदिन्थ्यो, बाइक होस् या गाडी जसमा गए पनि चाहिँ जानिदिन्छ। अब हामी चाहिँ अटोमा आएको थियौँ, अटो चाहिँ यहीँसम्म जान्छ, यहाँबाट त्योभन्दा पारी चाहिँ जान्दिन्न है। अब हिँडी हिँडी गइरहेछौँ यहाँ गाइज, गाह्रो छ जिन्दगी, धेरै गाह्रो छ। अब चाहिँ हामी इन्डिया बोर्डर पुग्यो, एकछिन सायद चेक गराउँछ होला, किनकि अब पारीतिर अक्सर त्यसरी अब धेरै बेचबिखनको कारण बढी बस्छ नि त, त्यो कारणले चाहिँ चेक गर्छ एकछिन। अनि त्यसपछि चाहिँ हामीहरू चाहिँ फेरि लाग्छौँ, त्यहाँबाट चाहिँ देखाउँछौँ ल गाइज। Bye bye. एकछिन चेक गराउँछ गाइज, यस्तरी चेक गराउँछ। अब हामीहरू जाँदैछौँ, हाम्रो चेक गराउनुपर्छ गाइज। आइडी कार्ड चाहिन्छ भने थाहा भएन है, सोध्छु त्यही पनि एकचोटि। गाइज धेरै दिनपछि आएँ, त्यहाँनिर चाहिँ भिडियो बनाउनु नमिल्दो रहेछ। अब म चाहिँ अलि पारी आएर भिडियो बनाएँ है। अनि धेरै पछि आएँ नि त, मलाई थाहा थिएन नि त, त्यो कारणले चाहिँ। अनि सो आइडी कार्ड चाहिँ देखाउनु पर्दो रहेछ जहाँ गए पनि। सो हामी चाहिँ आइडी कार्ड देखाएँ होइन, तिमीले पनि देखाए, अनि मैले पनि आइडी कार्ड देखाएँ।
देखाएँ मैले नि।
अब चाहिँ हामी चाहिँ यहाँबाट जाँदैछौँ, हेरौँ अब कहाँ कहाँ के हुन्छ कस्तो हुन्छ है।
ल
पर्छ हो बनगाउँ, हेर्नुहोस् अब बनगाउँको लागि बाइकहरू आउँछ हेर्नुहोस्। अब हामी यो बाइकमा बसेर जाने हो है। अनि यो सो हामीहरू यहाँ यसरी अलिअलि हिँड्नुपर्छ भनौँ। अनि अब यो चाहिँ बनगाउँ हो, हो बस डियर, तिमी बस, केही हुँदैन यार।
सानो बाइक छ त।
हामी गाई चाहिँ यो गाडीमा चाहिँ जाँदैछौँ है, यो गाडीमा गइरहेछौँ। यो गाडीमा बनगाउँको लागि स्पेसली होइन, बाइक पठाउ आउँछ है, पठाउ है। वाउ बाई। यसरी तपाईँहरू पनि आउनुहुन्छ भनेपछि चाहिँ हेर्नुहोस् यहाँ मतलब बाइकहरू लागेको हुन्छ क्या, बाइकहरू लागेको हुन्छ। अनि सो अनि हामीहरू चाहिँ अब धेरै इसलिए तो हम टोपी पकड़ के बैठे हैं। गाइस जसले उडाउला खान कि मेरो टोपी ओपी उड्ला। म त यार गाइस पुरा टोपी उड्ला हामीहरू। अनि हामी यसरी प्राइभेट गाडी ल्याउनु फेरि साइडमा पार्किङ गर्न मिल्छ है गाइस, यसरी पार्किङ गर्न पनि मिल्छ। यो पट्टी चाहिँ इन्डिया। अनि हामीहरू चाहिँ अब लाग्यौँ हेर्नुहोस्, यहीँसम्म छोड्ने, ऊ आगेसम्म छोड्नु। यहाँ गाइस देख्नुहोस्, यो चाहिँ हो है यस्तो। सो मतलब यस्तो झोपडी भए पनि सामान चाहिँ राम्रो राम्रो मिल्छ गाइस यहाँ है, एकदमै राम्रो राम्रो क्वालिटी टाइपको मिल्छ, त्यस्तो नराम्रो सामानहरू चाहिँ मिल्दैन यहाँ चाहिँ है। ओ गाइस हामी फाइनल पुगिहाल्यो। हामी सानो मिनी मार्केट, इन्डियाको मिनी मार्केट, मिनी मार्केट भए पनि छोटो बम बडो धमाका गर्ने जस्तै हो गाइस। कहाँ कहाँ छिरा दिया, यहाँ नहीं जाना है हमें। यहाँ यार गाइस यहाँबाट यहाँ छिराइदिएन हामीलाई त, यस्तो हराम छ गाइस। हेर्नुहोस् पुरा यहाँ नहीं, हमको सूट नहीं लेना है इसलिए।
देख लीजिए, सूट वूट साड़ी उड़ी लेना देख लीजिए।
गाइस कति भयो, कितना हुआ गाइज?
100 रुपये, 50 रुपये लीजिए।
एकजनाको 50 रुपियाँ है। यहाँ 250को साडी रे, अहिले एकछिनमा आउँछौँ है हामीहरू। 250को साडी भन्दै हुनुहुन्थ्यो यहाँनिर यो पसलमा, हामी चाहिँ एकछिनमा आउँछौँ 250को साडी। गाइज पुगिहालेँ म त, एकदम उडी उडी आएको, यति चाँडै 2 मिनटमा कि 3 मिनटमा पुगेँ जस्तो लाग्यो। कति मिनटमा पुगेँ? 1 मिनटमा पुगेँ जस्तो लाग्यो गाइज मलाई त, यति फास्ट कुदायो के मतलब म बहुत जोड डर लाग्न लाग्थ्यो। हेलो गाइज, अब चाहिँ हामीहरू चाहिँ यहाँ ठिक्क बनगाउँभित्र पस्यौँ है। यहाँ अब यहाँ सोधिरहेको छौँ है, 250 भने कति हो?
250।
कहाँ छ यो साडी? कतिको हो गाइज? हेर्नुहोस् 250को साडी रे, छान्नी छान्नी लाउन सक्नुहुन्छ, पुरा कलर अरू अरू कलर पनि छ है यहाँ। ए तपाईँ अनलाइनमा पुरै 1000, 300, 700, 800को लिनुहुन्छ, यहाँ 250 मात्रै। यति ठुलो पसल छ, यहाँबाट तपाईँ जुन पनि छान्न सक्नुहुन्छ। म पनि जाँदैछु गाइज छान्न है।
के भन्नु, यो कति राम्रो छ।
कति राम्रो छ, माथिको साडी पनि राम्रो छ। हेर्नुहोस् गाइज, यति राम्रो साडी छ। यो साडी कसरी पर्छ यो वाला? 1300 गाइज, 1350, 1350 रे। यो चाहिँ अलिक सस्तोवाला हो गाइज है, तपाईँले जुन पनि छान छान लगाउन सक्नुहुन्छ होइन। त्यसपछि योभन्दा अलिक महँगो महँगो रेटको छ, तर अब त्यही हो, आफ्नो आफ्नो हिसाबले लिन सक्नुहुन्छ है गाइज है। यो कस्तो राम्रो राम्रो छ आमामामा। यो पनि हेर्नु, यो साडी चाहिँ मलाई एकदम मन पऱ्यो, तर के गर्ने पूजामा चाहिँ ब्ल्याक साडी लगाउनु हुन्न अरे, त्यो कारणले चाहिँ मन मारेर म चाहिँ गाइज अब चाहिँ हामीहरू चाहिँ यहाँबाट जाँदैछौँ, केही किनेन यहाँ चाहिँ। अब एकछिन पछि आएर किनौँला फेरि। हामी अब निस्किँदैछौँ। राम्रो लागेन? यो त पुरानो हो नि, यसलाई मन परेन गाइज, के गर्ने अब, कहाँ अर्को ठाउँमा जाँदैछौँ। यस्तो राम्रो राम्रो साडी देखाएर पनि मन परेन यसलाई, दिमाग खराब गरिदियो मेरो। मलाई हाँसु मानिरहेको छ। म त राम्रो लाग्यो त्यो वाला, सुरुमा पत्तलवाला बुट्टावाला मन परेको। महँगो त महँगो भनिरहेको थियो। घटाइहाल्छ घटाउनु त, घटाउनु त घटाइहाल्ला नि होइन गाइज। म कालो कालो त देखिरहेको छु। यहाँ पसिरहेको छौँ गाइज, खै यसलाई कुन मनपर्छ यहाँ पनि, अब यहाँ पनि चुज गरिहालौँ होइन। छौ गाइज, अब यो चाहिँ छान्दैछ बल्ल है। म त पागल भइसक्यो, साडी नै मन पर्दै छैन।
13
अघि ब्ल्याक गर्नुभएको थियो, त्यही वाला साडी।
हो। मलाई त मन पर्ने चक्कर मकर त झनै मन पर्दैन मलाई, सिम्पल सादा मनपर्छ मलाई। यो हेर यसलाई यस्तै मनपर्छ फेरि यो आइमै जस्तो। यहाँ पनि मन परेन। अब यहाँबाट पनि फेरि कहाँ जानु पऱ्यो फेरि? पहिला गाइज अब यहाँबाट पनि निस्किरहेको छौँ हामी। मेरो पुरै हात खुट्टामा पुरै फेरि यो पसलमा पस्दैछ। यहाँ तँलाई के मन पर्छ लाएर हिँड हिँड भित्र हिँड गाइज, भित्र हिँड्छ। यति धेरै धुप, हे भगवान्, त्यो भगवान्को हामी नै फेमस छैन, कहाँ दाइलाई फेमस गरिदिउँ सिम्पलमा आउँदैछन् गाइज है यहाँ। ए इतना चक्कर मकर नदेखाउनु, यस्तो पत्थर पत्थर नदेखाउनु, सिम्पल लेडिज लगाउँछ नि एकदम हलुका, हामीलाई बटनमा पर्छ होला। यहाँ हेर्नुहोस्, यो अघि भर्खर त मैले तपाईँलाई भिडियोमा देखाउँछु, सेम छैन गाइज, सेम त छ। मलाई चाहिँ अलिअलि उता ठिक लागिरहेको छ, अब तर कस्तो छ हेरौँ। राम्रो होइन गाइज? अब चाहिँ हामी लाग्यो साडी गर्न है, धेरै महँगो साडी त किन्ने होइन, अब नर्मल नर्मल किन्ने भनेर आएछ। अब हेरौँ कस्तो हुन्छ। ल गाइज, यसो थोरै बाटो को यो 500 रुपियाँ ए
त्यो साडी जर्सी चाहिँ के भन्नु?
कुन त्यो गाइज अलिअलि यो मन परिरहेको छ, पकडो भन्छ नि त यार। कस्तो लाग्यो गाइज यो साडी? गाइज म त साडी सानो सानो थाकिसकेँ, भोक लाग्न लागिहाल्यो मलाई।
एमा पैसा जोडौँ कमेरा 600 साडी है।
बाई गाइज, अब चाहिँ हामी सपिङ वपिङ गरेर निस्क्यौँ। अब है यहाँबाट निस्किन लाग्यौँ, फेरि बाइकमा बस्यौँ हामीहरू होइन। अब बाइकमा बस्नै पऱ्यो, बाइकमा बस्नलाई त जानु पऱ्यो घरतिर। अनि ए हेलो हेलो राम्रो छ खाना। ए गाइज अब हामी चाहिँ लाग्यौँ सपिङ वपिङ, थुप्रै सपिङ गरेर लाग्यौँ। हेर्नुहोस् नि धेरै सपिङ गरेछु यहाँ एकतिर, यहाँ कच्छ कच्छैको मैले सबै सपिङ गर्ने कच्छन् कच्छन्। ओए my Lord माडाला, अच्छे से चलाओ, ऐसे चलाओगे तो हमको सिल्टा देगो। गाइज अब फेरि हामी लाग्न लाग्यो यति धेरै सपिङ गरेर। हामी चाहिँ यहीँ पऱ्यो है, अहिले बाइकमा जाँदै दिँदैन, यहीँ अब निस्किरहेको छ। कमजोरले गाइज बोल्न पनि सकिरहेको छैन, एउटा पनि बोल्न सकिरहेको छैन। ठिकै हो यार। यहाँ चाहिँ यस्तो सोचेर लागेको छन् होइन गाइज, किनकि हामी सपिङ गरेर आइसक्यौँ। बाँदर धेरै छन्, मोबाइल छिर्न पनि डर हुन्छ, त्यसैले चाहिँ म यतिसम्म ब्लग गरेँ। योभन्दा अगाडि पनि टाइम टाइम दिइरहेको छु तपाईँलाई है। त्यो चाहिँ यहाँ अड्की अड्की गाइज यो चाहिँ हेर्नुहोस्, हालत बेलत भएको यसको, मभन्दा गोरुको बोकेछ, मेरो हात झन् ब्याज भएछ। चेक गर्छ, के गर्छ पनि आउँदैन। धेरै सामान ल्यायो भने चाहिँ चेक गर्छ, अनि अब थोरै थोरै सामान ल्यायो भने चाहिँ त्यति खासै चेक गर्दैन। अनि यता रोकिहाल्यो।
ल हट छिटो, पानी पर्छ।
के भयो?
केही छैन यहाँ मेरो त हेरेर खाटा निकाल्नु। ल
के भयो?
ल हट छिटो, पानी पर्छ। ल
भयो? हिँड्नु, भागौँ छिटो। गाइज यहाँ चेकअप चेक
त्यसो गर्नु न ल भन्नु अनि केही खोज्दैन नि। म त सँगै खाँदा नाइ
हामी के ल्याएको छौँ त्यसो खायो के
छैन।
त्यसरी चेक चाहिँ गरेन, किनकि हामीले धेरै सामान पनि ल्याएको थिएन नि त होइन। हामीले थोरै सामान ल्याएको थिएन, त्यसैले चाहिँ हामीले खासै गरेन। तर अब चाहिँ हामी केही बोलेन, त्यसरी चाहिँ एकछिन रोकाइहालेको थियो, किनकि अब हामी बोल्नु पर्छ नि त, केही पनि ल्याएन भनेर। म चाहिँ भिडियो बनाउनु ठिकको भएको थिएँ, अनि त्यसैले चाहिँ केही बोलिनँ। अनि त्यो कारणले चाहिँ अब त्यही पनि चेक गरेन भनौँ। अलिअलि सामान ल्याएको केही मतलब छैन गाइज। पङ्की पङ्की
मलाई त भोक लागिसक्यो।
बाटोमा भोक लाग्छ नि त।
यी कपडा हुने के
खोल्नु न,
खोलेर देखाउनु।
ए अब गाइज खोलेर खोलेर देखाउनु पर्यो हामीहरूलाई।
हस्पिटल जाने छ बाबुलाई बिरामी जानु 3 बजे नमार्नु।
के गर्ने गाह्रो छ, हेर्नुहोस् है, चेक
अनि त्यो चेक
ल केही छैन ए ल।
गर्नुपर्छ हामीले।
त्यो चाहिँ साडी हो, साडी हो यो कसको?
कति ल्याउनु भएको?
हाम्रो त्यो
उही हाम्रो लुगा कहाँ गयो त?
त्यहाँ झिल्ली त यहाँ छ।
कहाँ हो घर?
हाम्रो धनगढी क्याम्पस रोड।
त्यो मेरो अगाडि हुँदा त्यो ल राख्ने सामान त्यो
यहाँ पनि देखायो लिया।
बाँधिदिनु त्यो।
अगाडि हुँदा हेरेर
खोल्न आउँछ, बाँध्न चाहिँ आउँदैन। खोल्न आउँछ, बाँध्न चाहिँ आउँदैन यिनीहरूलाई।
ठिकै छ, केही छैन। बिचराहरू बिहा उपिया थाकिया हुन्छ नि यार।